हाउसहरूमै कि डिफ्रेन्ट मनिज आएर मार्केटलाई माथि 3000 प्लसमा लग्यो र अहिले फर्कियो भनेर। अब यो फर्किँदाखेरि केहीले ब्रोकरबाट लिएको उधारकोबाट पनि प्रफिट बुक गरे, केही उधारोको दबावमा पनि सेल गरे होइन। र पछिल्लोपल्ट इन्स्टिट्युसनलाई ओपन लिमिट गर्ने, लिमिट ओपन गर्ने कुराहरू आइसकेपछि अब त्यो इन्स्टिट्युसनहरू भर्खरै केही सेयर बाई गरिरहेको र त्यसको अगेन्स्टमा मोर्गेज लोनहरू मोर्गेज गर्ने प्रोसेसमै थिए होइन। त्यसपछि नन लाइफ लाइफका इन्भेस्टमेन्टहरू बिस्तारै आउँदै थियो, ब्याङ्कलाई पनि इन्भेस्टमेन्ट गर्न फुकुवा गरेको थियो भन्नु न 20%सम्म उसको कोर क्यापिटलको भन्दाखेरि ब्याङ्कले त अहिले सेल गर्ने अवस्था थिएन। अनि त्यसपछि इन्सुरेन्स नन लाइफ र लाइफले पनि इन्सुरेन्स सेल गर्ने अवस्था थिएन। सेल गर्ने अवस्था भन्ने एउटा पुरानो इन्स्टिट्युसनको केही प्रफिट भएको सेयर सेल गर्ने र केही अपरेटर सेल गर्ने र ठुलो मात्रामा म्युचुअल फन्डले नै सेल गरेर यो बजारलाई तल ल्याएर क्यास डिभिडेन्ड बाँड्ने नाममा उसले माथि सबै सेल गरेर दबाव बनाउँदै तल फेरि आफ्नै जब बेचेको किताब उठाउने दाउ हो कि भन्ने मलाई एउटा भन्ने बजारको सिनारियो अनुसार लागिरहेछ। त्यसमा विष्णु सरले केही प्रकाश पारिदिनुहुन्छ कि भनेर म क्वेसन राख्न चाहन्छु, उहाँ सुन्नु भइरहेछ भने म्युचुअल फन्डले दबाव बनाएको हो कि भनेर।
होइन, अब त्यो कसले दबाब बनायो बनाएन भन्ने कुराहरू सेकेन्ड्री हुन् कि तपाईँको। अब म्युचुअल फन्डले दबाब बनायो, सेलिङ गर्यो भने त what if होइन। अब उनीहरूले चाहिँ म प्रफिट अहिले म यो चाहिँ देखाइदिइहाल्छु, साउन असार मसान्तमा देखाउँछु भन्ने कुराहरू होला। उनीहरूले डिस्ट्रिब्युसन गर्ने हो भने पनि असार मसान्तसम्ममा बजार कति नैको बढेको थियो र होइन। या फेरि उनीहरूले चाहिँ ल हामीलाई चाहिँ राम्रै प्रफिट भइसक्यो, लगभग 15-20% 30% प्रफिट भइसक्यो, यहाँ चाहिँ एकपटक प्रफिट बुक गरेर निस्काउन भन्ने कुराहरू पनि हुन सके। त्यो गर्छ भने पनि त्यसमा रङ डुइङ केही पनि भएन होइन, उसले गलत केही पनि गरेन। अब कुनै ठुलो इन्भेस्टर्सले मलाई सफिसियन्ट प्रफिट आयो मैले बेचेँ भन्यो भने पनि त्यहाँ पनि गलत केही गरेन। रियालिटी के हो त भन्दाखेरि मार्केट मासतिर गयो अनि खसेर तल आयो होइन। जुन तरिकाले, जुन भर्टिकल तरिकाले बजार मासतिर गइराखेको थियो त्यसको खस्ने स्पिड पनि लगभग लगभग त्यस्तै आयो, त्यो चाहिँ रियालिटी हो। अब what is next भन्नेतिर जाँदाखेरि पोसिबली अब यो खालको चिजहरू फेरि बजारले चाहिँ तल माथिको मुभमेन्ट गर्छ। अब मुभमेन्ट गरिसकेपछि हेर्नु बढ्दाखेरि पनि टु फास्ट टु क्विक थियो हेर्नु होइन। त्यो चाहिँ अब एज if कि मार्केट चाहिँ रोकिँदै रोकिँदैन कि झैँ गरेर मान्छेहरूमा त्यो आएको थियो, एक्सट्रिमली तपाईँको क्रेजहरू आएको थियो।
हजुर सर।
अर्को कुराहरू मार्केटमा सर्टेन टाइपका हल्लाहरू चाहिँ जुन चाहिँ अनअथेन्टिकेटेड न्युजहरू, अब केपी बाले चाहिँ केक काट्ने हो भनेर भने, केक नकाटिकन छोड्दैनौँ भन्ने सिल्ली टाइपका न्युजहरू होइन। अब केपी बाले भनेकै भए पनि मार्केट चाहिँ 3200 कटेपछि केक काटौँला भनेकै भए पनि केपीले चाहिँ के बजार बढाउन सक्ने हो र होइन?
यस सर।
उसले चाहिँ लिएर गएर पैसा हालिदिने हो र बजारमा? त्यो त होइन नि, त्यो त सिल्ली नै थियो नि त त्यो खबर त।
हजुर, होइन। हजुर।
त्यो खबरलाई युज गरेर जेनरल रिटेल इन्भेस्टर्सको सेन्टिमेन्ट पोजिटिभ गरेर ठुलाले चाहिँ मजाले यही बेला बाहिर आउँछन्, यही बेला बेच्ने भनेर युज गरे कि भनेर शङ्का चाहिँ गर्न सकियो है। फरक त्यति मात्रै हो।
हजुर सर।
त भनेपछि मार्केट चाहिँ मासतिर बढिसकेपछि जेनरल जुन करेक्सन्सहरू आउनु पर्ने थियो एउटा आफ्नो प्याटर्न्सहरू फिनिस गरेपछि म टेक्निकल्ली हेर्ने भएको हुनाले टेक्निकल्ली लगभग लगभग 3000को लेभलबाट ट्रेन्ड रिभर्सल गर्ला है भन्ने खालका इन्डिकेसन्सहरू देखाइसकेको थियो। अब रिट्रेसमेन्ट गर्दाखेरि कमसेकम 1100 पोइन्ट बढेको बजार चाहिँ तपाईँको लगभग लगभग आधा जति रिट्रेस गर्ला भनेर 2500को आसपासको एस्टिमेट हुन्थ्यो। त्यो 2500को आसपासको एस्टिमेसनमा चाहिँ बजार आयो। अब चाहिँ के हुने भन्ने कुराहरू, अब यहाँबाट सपोर्ट लिएर फेरि माथितिर जान्छ कि जाँदैन भन्ने कुराहरू चाहिँ त्यो हो। अब मेरो चाहिँ बिलिभ के हो भन्दाखेरि अब अनवर्ड चाहिँ बजारले सायद सपोर्ट लेला भन्ने चाहिँ मलाई लागिराखेको छ। अब त्यो चाहिँ सपोर्ट लेला भन्ने एक्सपेक्टेसन मात्रै हो। अब लियो भने चाहिँ बजारको फेरि त्यो खालको प्याटर्न्सहरू देखिन्छ। टेक्निकल्ली केही इन्डिकेसन्सहरू गर्यो भने चाहिँ ल फाइनल्ली सपोर्ट लिइसक्यो, अब चाहिँ इन्डिकेसन चाहिँ अब माथितिरै जानेछ भनेर भन्ने कुनै आधारहरू बन्ला। यो एउटा टेक्निकल पाटोबाट यो भयो होइन। अर्को चाहिँ इकोनोमिक पाटोबाट के हो भनेर भन्नुहुन्छ भने इकोनोमिक पाटोबाट जे खालको बजार बढेको थियो त्यो एक्सपेक्टेसनमा बढेको थियो कि अब नयाँ सरकार आयो, नयाँ सरकारले केही राम्रा कामहरू गर्लान्, इकोनोमीलाई रिभाइभ गर्ने कामहरू गर्लान् र बिजनेसहरू ग्रो गर्ने चाहिँ कुनै पोलिसिजहरू लिएर आउलान् भन्ने एक्सपेक्टेसन थियो भनेर भनौँ। त्यो एक्सपेक्टेसनलाई अहिलेसम्म पनि सरकारले फुलफिल गर्न सकिएको छैन। फन्डामेन्टल पाटोबाट तपाईँहरूलाई कारणै चाहिने भन्दाखेरि टेक्निकल कतिपय साथीहरूले टेक्निकल कारणलाई भ्यालिडेटै मान्नुहुन्न। अब उहाँहरूलाई जस्टिफाई गर्नु पर्दाखेरि मैले त टेक्निकललाई मात्रै जस्टिफाई गर्छु, मैले अरू कोही चिजहरू हेर्दै हेर्दिनँ। मार्केट नोज एभ्रिथिङ भनेर भन्छु मैले, होइन? तर पनि अब कोही साथीहरूलाई त्यो किसिमले जस्टिफिकेसन चाहिन्छ भने फेरि हामीले त्यसलाई यसरी बुझौँ कि सरकारले आफ्नो इकोनोमिक ग्रोथको लागि, कर्पोरेट्सहरूको प्रफिट बढाउनको लागि कुनै खालका पोलिसी इनिसिएसन्सहरू गर्यो त भनेर भन्दाखेरि गर्छ भन्ने आशा चाहिँ थियो लगानीकर्ताले, त्यही भएर 3000 पुग्यो। अब त्यो आशा चाहिँ एक्सपेक्टेसन मात्रै थियो, सरकारको कुनै पनि गतिविधिहरू, एक्टिभिटिजहरू त्यो दिशामा बढेको देखिँदैन भनेपछि निराशामा बदलियो भनेर त्यसरी बुझौँ। दुईवटा एस्पेक्ट हुन्, टेक्निकलबाट मैले एउटा एस्पेक्ट भने, फन्डामेन्टल कारणबाट भन्दाखेरि त्यो एस्पेक्ट्सबाट लिनुहोस् तपाईँले।
अब जस्तो कि अब अहिलेको अवस्थामा नेप्से पुगिसकेपछि टिएलए टर्न नै भन्न फेरि माथि अपवार्ड जान्छ अथवा अझ पनि केही ठाउँ छ तल जाने, केही त्यसमा केही सरको थप भनाइ छ कि भनेर सर?
टेक्निकल प्यारामिटरबाट त सपोर्ट लिइसकेको त्यस्तो कुनै सङ्केत पाइएछ त लिन चाहिँ सक्यो, होइन? सपोर्ट भइसक्यो, बजार चाहिँ अब यहाँबाट यो तलै जाँदैन है भन्ने त्यस्ता कुनै सिग्नलहरू दिएछ त भन्दाखेरि त्यो signal, to be speaking frankly, त्यो खालको सिग्नलहरू दिइसकेको छैन। भोलि बिहान सिग्नल आयो भने दियो भन्न सकिएला, अहिलेसम्म टेक्निकल सिग्नल्सहरू पाइएको छैन।
Thank you sir.
अनि विष्णु सर, यो म्युचुअल फन्डले बेच्दाखेरि रिपोर्ट आउनको लागि असार मसान्तमा बेच्न पर्छ भनेको थियो नि। अनि यही पालि चाहिँ ब्याङ्कहरूले रिपोर्टमा राख्नको लागि साउन मसान्तसम्मको ऊ चाहिँ रिपोर्टमा राख्न मिल्छ भन्ने कुरा पनि निस्केको थियो नि होइन यो? अनि म्युचुअल फन्डको रिपोर्ट पनि यहीँ साउन मसान्तसम्मको मा पर्ने हो कि? साउनमा त बजार बेसरी राम्ररी बढेको थियो, यसलाई के भन्नुहुन्छ?
के भन्नुभयो अरे फेरि भन्नुहोस् त?
जस्तै यो ब्याङ्कहरूको लागि चाहिँ साउन मसान्तको पनि साउनको लास्टसम्मको लागि पनि एनुअल रिपोर्टमा राख्न पाइने भनेर आएको थियो नि बिचमा यही वर्ष ब्याङ्कहरूको लागि।
ब्याङ्कहरूको लागि?
अनि म्युचुअल फन्ड पनि ब्याङ्कहरू अन्तर्गतै परेर उनीहरूले पनि यहीँ गर्न मिल्ने हो कि के हो भन्ने।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। जहाँसम्म मेरो जानकारीमा त्यो होइन है। प्लिज त्यसलाई भेरिफाई, अरू कोही साथीहरूले हो भन्नुहुन्छ भने उहाँहरूले भेरिफाई गर्नु होला, मेरो जानकारीमा त्यस्तो होइन।
मिस्टर बुलजी, त्यस्तो केही होइन। मेन नेपाल राष्ट्र ब्याङ्कले के भने हो भने साउनसम्म, साउनको इन्डसम्म कुनै इन्ट्रेस्ट रिकभर हुन्छ, तपाईँको रिसिभेबल इन्कम जुन देखाइन्छ नि प्रोफिटमा, त्यो कुनै रिसिभ हुन्छ भने त्यसलाई इन्कममा नै डाइरेक्ट हेराएर फाइनेन्सियल बुझाउन मिल्छ भनेर भने हो। म्युचुअल फन्डको हकमा असाढ इन्ड नै हो होइन, त्यही भएर असाढ इन्डसम्मको उसको क्लोजिङको अनुसार उसले आफ्नो रिपोर्ट निकालेको हो। म्युचुअल फन्डको साउनको लागि होइन। मात्र मैले त्यहाँ के जोड्न खोजेको थिएँ भने कि साउनमा असारसम्म त बेच्यो बेच्यो त्यो प्रोफिटमा देखियो होइन, तर साउन र भदौतिर बेचेको सेयर चाहिँ तपाईँको माथि बेच्यो भने त्यही जति क्वान्टिटी डिभिडेन्ड त अब अहिले दियो, किनभने अहिले एनाउन्समेन्ट गरेपछि अहिले दिने हो, दसैँ अगाडि दिने हो अथवा दसैँ पछि लगत्तै दिने हो। डिपोजिट गरेर कोही राख्दैन नि, कहीँ इन्भेस्टमेन्ट नै गरे हुन्छ, या त सेभिङमा हुन्छ अथवा एफडीमा हुन्छ अथवा सेयर मार्केटमा हुन्छ अथवा अरू कुनै स्किमहरूमा हुन्छ। भन्दाखेरि अहिले माथि बढेको बेलामा उनीहरूले सेयर बेच्यो माथिल्लो पोइन्टमा, अब त्यो जति क्वान्टिटी बेच्यो त्यही क्वान्टिटी उसले त तलै 15-20% 30% तल किन्न पायो भने क्वान्टिटी त त्यति नै पाउने भयो होइन। तर उसले त्यो क्यास डिभिडेन्ड पाउन चाहिँ त्यहीँबाट रिकभर गर्यो भन्न खोजेको थिएँ मैले। त्यही भएर म्युचुअल फन्डको प्रेसरमा मार्केट घट्यो कि भन्ने मेरो एउटा जिज्ञासा थियो, त्यो भन्न खोजेको मैले है।
यो एउटा विष्णु सर, मुक्ति सर पनि आउनुभएको छ। मुक्ति सर फेरि नमस्कार गर्दै स्वागत गरेँ है। फेरि पनि म यो एउटा मार्केट क्यापिटलाइजेसन है, यो धेरै चर्चामा विषय बनेको यो मार्केट क्यापिटलाइजेसन र जिडिपीको के सरोकार भयो यस्तो रहेछ है विष्णु सर, मुक्ति सर। मैले के ऊ अनुसार अब अहिले नेप्से चाहिँ 3000.81बाट घट्दाखेरि 514.05 अङ्कले घटेर अहिले 2486.76, अस्ति 26/9मा क्लोज भएको थियो। पहिला जब यो मार्केट बढ्दै गयो, फेरि मैले रिपिट गरेँ, उहाँ विष्णु सरले सुन्नु भएन क्या, यो मुक्ति सर फेरि हिँड्नुभयो क्या। ल 15/8/2024मा तपाईँको अहिलेको अल टाइम हाई 3000.81 बढ्दाखेरि त्यतिखेर मार्केट क्यापिटलाइजेसन टु जिडिपी 83.54% रहेछ। अनि अहिले तपाईँको 69.31% रहेछ। यो के तुलना चाहिँ के गरे हो खास विष्णु सर, मार्केट क्यापिटलाइजेसन र जिडिपीसँग के पोइन्ट्सहरू के एउटा केही उहरू हुन्छ बेसिसहरू कि यो जिरो भयो भने बेसी भयो?
कसले तुलना कसैले गरेर भने, तुलना कसैले गरेर त्यो अनुसार पोलिसी कसैले बनाएको छ र बनाएको छैन? मलाई त लाग्दैन त्यो अनुसार पोलिसी बनेका छन् त्यसको तुलना गरेर भन्ने कुराहरू।
त्यही त होइन मुक्ति सर, यसरी तपाईँको एउटाको मान्छेको अब सरकारको प्रतिनिधि जस्तो मान्छे जुनले चाहिँ जसको बोलीले भनौँ न प्रतिनिधिमा त बसेका सबैको बोलीले गर्दाखेरि नेप्से त नराम्रो असर पर्छ नि त। अरबौँ रुपियाँ मान्छेको एकै दिनमा जान्छ, खरबौँ रुपियाँ गइराखेको हुन्छ। कति 514 पोइन्ट अहिले आइकन अस्तिको हाईदेखि 514.0 ए 811.75 अरब रुपियाँ मार्केट क्यापिटलाइजेसन रिड्युस भएको छ, कन्ट्र्याक्ट भएको छ। अब यसको जिम्मा चाहिँ कसले लिने? उनीहरूको बोलीले लिने, उहाँहरूले नलिदिएको पोलिसीले लिने होइन? बढ्नै पर्छ, बढाइ बढाइ गर्नुपर्छ भन्ने होइन। 514.05 भनेपछि 50%ले बढेको फेरि अर्को तलतिरै तलतिर गयो भने त तपाईँको अनि यतिखेर चाहिँ कसले बोल भन्ने कुरा आयो कि जिडिपीको कुरा खोइ त अहिले आएन त। पहिला जिडिपी जिडिपी भनेर उफ्रेको सरकार अहिले जिडिपी चाहिँ किन मार्केट क्यापिटलाइजेसन र जिडिपीको कुरा किन नियम सङ्गतमा गर्न सकेका छैनन् भन्न खोजेको खास विष्णु सर। किनकि यो त कस्तो देखेँ भन्दाखेरि सेयर मार्केट भन्दाखेरि एउटा कुनै पनि राज्यको निकायमा बसेको मान्छेले बोल्दाखेरि उनीहरूको बोलीले अलिकति अघि कुन चाहिँ सरले भन्नुभएको थियो के काट्नेले गर्दाखेरि मार्केट 3000 पुग्यो अथवा विष्णु पौडेल आएर 3000 पुग्यो भन्दाखेरि कसैको बोलीले प्रभाव हुने ठाउँमा अनि के सरकारको जिम्मेवारी पदमा रहेको मान्छेहरूलाई त्यो बोलीमा अलिकति लगाम लगाउन, फ्रिडम अफ स्पिच त सबैलाई हुनुपर्छ, तर मान्छेको सम्पत्ति नै नाश हुने तरिकाले यो एउटा पाटा छ है विष्णु सर, मैले सोध्न खोजेको बुझ्नुभयो होला। मुक्ति सर पनि आउनु भएको छ, मुक्ति सरले पनि एन्सर गरिदिनुहुन्छ होला अलिअलि। अर्को विष्णु सर, अहिले बजारको व्यथिति के देखिराख्नु भएको छ हजुरले, त्यो पनि जोड दिनु होला है कसैले, मुक्ति सरले पनि एक्सपिरियन्सले के भन्छ भनेर। यो सबैले है, मैले रिपिटेड म तपाईँहरूलाई जहिले पनि रुम खोल्दाखेरि भन्ने गर्छु, उहाँहरूले बोल्नेको ओपिनियन उहाँहरूको पर्सनल हुनेछ है। तपाईँहरूले यसलाई कहीँ पनि अर्को रुममा जिस्याउने चिर्याउने काम नगर्नु होला। यो म उहाँहरूको ओपिनियनमा तपाईँहरू डिफर हुनुहुन्छ भनेपछि माथि आएर सबै भाषामा बोल्नु, यो कुरामा चाहिँ मलाई चित्त बुझेन भनेर यहाँको यो रुमको कुरा यही रुममा टुङ्ग्याउनु होला है त। विष्णु सर, अरू अरू केही छ भने पनि हजुरले आफ्नो धारणा राखिदिनु होला। मुक्ति सर बोल्न मिल्छ हजुर?
बोल्न त मिल्थ्यो, तर मेरो चाहिँ कनेक्सन नै यहाँ राम्रो छैन। म बाहिर एउटा उसमा छु, हेल्थ क्लबमा छु है। मेरो यहाँनिर अलि राम्रो कनेक्सन छैन। म 10-15 मिनट पछि चाहिँ म अलिकति बोल्नु मिल्छ होला। तपाईँहरू कन्टिन्यू गरिराख्नुहोस्। 10-15 मिनटमा चाहिँ म मेरो चाहिँ के अरे घरमा गएपछि म कुरा गरौँला एकचोटि।
हस् विष्णु सर, हजुरले माइक अन गर्नुभएको थियो। विष्णु सर हजुर बोल्ने हो?
भन्नुहोस् त फेरि के हो तपाईँको क्वेसन, रिपिट गर्नुहोस् त।
होइन, सरकारको निकायमा बसेको मान्छेहरू मार्केट बढेको मात्र देखेँ क्या सर, बिचमा घट्दाखेरि चाहिँ कसले कोही पनि बोल्दैन नि त। लाइक यही जिडिपीकै कुरा गर्दाखेरि त्यो तपाईँलाई पनि त समाचारमा पढिराख्नु भएको थियो होइन। अब एक दुईवटा कुरा त उहाँले धेरै राम्रो कुरा गर्नुभएको थियो है, त्यो चाहे मार्केट त्यसले गर्दाखेरि घटाछ भने पनि मलाई चाहिँ एक्सेप्ट छ त्यो कुरा, उहाँले जुन जुन कुराहरू गर्नुभएको थियो।
तर अलिकति बुझाइ चाहिँ कम भएको जस्तो चाहिँ मलाई चाहिँ अलिकति लागेको। अर्को मेन चाहिँ यो जिडिपी र ऊ त तपाईँले भनिहाल्नुभयो, अब पोलिसी नै छैन, अब यसको के कुरा गर्ने भनेर। अब रिसेन्ट कुरा आएको भने टोकनाइजेसन र ब्लक चेन भनिराखेको छ सर, यो के हो खास यो टोकनाइजेसन र ब्लक चेन हुने?
अब यो हेर्नुहोस्, तपाईँको टोकनाइजेसन भनेको के हो भनेर भन्नुहुन्छ भने अब अहिलेको नयाँ तपाईँको टेक्नोलोजिकल वर्ल्डमा डिसेन्ट्रलाइज तपाईँको फाइनेन्सियल सिस्टम भनेर आएको छ। कुनै पनि तपाईँको फाइनेन्सियल एसेट्स होस् या नन फाइनेन्सियल एसेट्स होस्, त्यसको कन्ट्रोल चाहिँ एउटा सेन्ट्रलाइज मेकानिजममा भएर एउटा डिसेन्ट्रलाइज मेकानिजममा गर्नु पर्यो, जसलाई चाहिँ अटोमेटिकल्ली एउटा स्मार्ट कन्ट्र्याक्ट्सहरू बनाउन सकिन्छ, अटो एक्जिक्युसन हुन्छ, त्यसको सेटलमेन्टहरू चाहिँ अटोमेटिकल्ली हुन्छ, क्विक सेटलमेन्ट, रियल टाइममा सेटलमेन्टहरू गर्न सकिन्छ भन्ने खालको नयाँ कन्सेप्टहरू ब्लकचेन टेक्नोलोजीबाट आएको छ। त्यही भएर अहिले हामीले डिमेटेरियलाइज फर्ममा चाहिँ हामीले एसेट्सको होल्डिङहरू जुन भन्छौँ कि अब हामीले तपाईँ मसँग यति सेयर छ भनेर हामीले कसरी थाहा पाउने त? हाम्रो डिम्याट एकाउन्टमा जति सेयर छ, जे देखाएको छ, एउटा सेन्ट्रलाइज सिस्टमले जे देखाएको छ त्यसबाट थाहा पाउने हो। त्यही ओनरसिप प्रुफ चाहिँ कहाँबाट थाहा हुने त भन्दाखेरि टोकनाइजबाट, टोकन्सबाट थाहा हुने। ब्लक चेनमा चाहिँ त्यो चिजहरूलाई के भन्छौँ त हामीले? तपाईँको वेब टूमा चाहिँ त्यही सेयरको सर्टिफिकेटहरूलाई चाहिँ हामीले डिम्याट भनेर भन्यौँ। त्यही चिज चाहिँ सेयरको सर्टिफिकेट चाहिँ ब्लक चेनमा लिएर गयो भने त्यसलाई हामी के भन्छौँ? टोकन्स भन्छौँ। फरक त्यति मात्रै हो। त्यो प्रवृत्ति सेन्ट्रलाइजेसन सिस्टममा हामीले राख्ने कि आफ्नो एसेट्सलाई कि डिसेन्ट्रलाइज सिस्टममा राख्ने भन्ने कुरा मात्रै हो। त्यो बाहेक अर्को चाहिँ सिग्निफिकेन्ट त्यस्तो केही पनि होइन। हो, यदि ब्लक चेन प्रवृत्तिलाई हामीले युज गर्ने हो भने तपाईँको ट्रान्जेक्सन कस्टहरू कम हुन्छ, इन्स्टेन्ट सेटलमेन्ट हुनसक्छ, तपाईँको करप्सनलेस सिस्टम बनाउन सकिन्छ, तपाईँको इन्टरमिडिएटहरूलाई चाहिँ रिमुभ गर्न सकिन्छ, इन्भेस्टर्सलाई बढीभन्दा बढी फाइदा हुन्छ, कस्ट कम पर्न आउँछ, ट्रान्जेक्सन्सहरूलाई चाहिँ धेरै लाइटनिङ स्पिडमा गर्न सकिन्छ। यी खालका धेरै फाइदाहरू चाहिँ तपाईँको ब्लक चेनमा लिएर गएर टोकनाइज गर्दाखेरि फाइदा हुन्छ। अब फरक त्यति मात्रै हो।
सर, विष्णु सरलाई यो एउटा क्वेसन छ। अब यो टोकनाइजेसनको इम्प्लिमेन्टेसन नेपालमा हुन सक्ने अवस्था के कस्तो होला सर? कति समय लाग्ला, के छ भनेर भन्छ।
विष्णु सरकोमा नेटको प्रब्लम आयो कि क्या? माइक अफ हो।
गर्छु भने जति पनि सकिन्छ कि इच्छा शक्ति हुनु पर्यो कि टेक्नोलोजीलाई एडप्ट गर्नलाई। संसारले गरे टेक्नोलोजी अलरेडी एक्जिस्ट छ, त्यो टेक्नोलोजी कुनै नयाँ टेक्नोलोजी होइन, होइन? अलरेडी एक्जिस्ट भएको टेक्नोलोजी भएको हुनाले गर्छु भने जति पनि सकिन्छ। अब त्यो नियत हुनु पर्यो, गर्ने इच्छा शक्ति हुनु पर्यो, मजाले सकिन्छ। नसकिने भन्ने कुराहरू केही पनि छैन, असम्भव भन्ने कुराहरू केही पनि छैन। अब त गर्छ त भनेर क्वेसन गर्दा आजसम्मको तपाईँको उनीहरूको काम गराएको तरिकामा के देखिन्छ त भन्दाखेरि बोल्दाखेरि ठुलो कुरा बोल्ने, एक्जिक्युसन पार्टमा केही पनि नगर्ने भएको हुनाले हामीले शङ्का चाहिँ गर्न सक्छौँ।
यहाँ एउटा क्वेसन आएको छ है।
के क्वेसन?
एउटा क्वेसन रहेछ क्या, पख्नु है, मैले हेर्दैछु। जिडिपी र मार्केट रिलेटेड हुन्छ सर भनेर सोध्नु भएको छ। जिडिपी भनेको के हो र मार्केट क्याप के हो, डेफिनेसन हेरिदिनुहोस् न।
पढ्नुहोस् भने उहाँले पढ्नु भने हो, त्यो रिलेसन हुन्छ भनेर भने हो।
होइन, सोधिदिनु भन्नुभएको छ।
मार्केट क्याप र जिडिपीको रिलेसन हुँदैन र विष्णु सर?
होइन, त्यो रिलेसन खोज्ने मान्छेले खोज्ने हुन्। हेर्नुहोस्, अब मार्केट क्याप र जिडिपीको रिलेसन यति नै हुनुपर्छ भनेर क्वान्टिफाई छैन के हजुर।
तर फेरि मार्केटको क्याप अनि जिडिपीको नजिक गयो भने जिडिपीको अर्निङ हो नि त देशको, अनि त्यो सबै पैसा मार्केट क्यापिटलाइजेसनमा देख्यो भने त देशको स्थिति पनि त राम्रो राम्रो ठाउँमा सेक्टरमा ऊ छैन नि भन्ने पनि त डिनोट हुन्छ नि, होइन र?
त्यस्तो हुँदैन हजुर। त्यो चाहिँ एउटा कन्सेप्ट चाहिँ वारेन बफेले कुनै एउटा पर्टिकुलर टाइममा चाहिँ इन्ट्रोड्युस गरेका हुन्। पछिबाट उनी आफैले, जसले जिडिपी टु मार्केट क्यापिटलाइजेसनको कन्सेप्ट लिएर आएका थिए, उनी आफैले भनिसकेका छन् त यो चिजहरू मैले छोडिसकेँ भनेर। अनि त्यो नेपालमा बढी पढे लेखेका मान्छेहरूले किन त्यही चिजलाई चाहिँ बारम्बार उठाइराख्नु पर्यो त? त्यो आवश्यकता छैन कि त्यस्तो चिजहरू चाहिँ। ओभरअल मार्केटको कर्पोरेट्सहरूले तपाईँको प्रफिटहरू यदि बढाउन सक्छन्, उनीहरूले फ्युचर रेभेन्यू आउटलुकलाई चाहिँ ठिक गर्न सक्छन् भने बजार बढेको बढै गर्छ त, नपाउने भन्ने कुरा हुँदैन। तपाईँले फन्डामेन्टल आस्पेक्टबाट मात्रै हेर्ने हो भने कम्पनीजहरूले आफ्नो अर्निङ्सको आउटलुकलाई कसो गर्न सक्छन् त्यसमाथि मार्केटले बिहेभ गर्ने हो नि त।
यसमा थप कुरा मैले जोडेँ कि अब यो स्टडी पर्पसको लागि तपाईँ स्टडी गर्न सक्नुहुन्छ होइन, जिडिपी र मार्केट क्यापिटलाइजेसनको। हाम्रो कन्ट्रीमा लिस्टेड भएको कम्पनी नै थोरै छ, अझ कम्पनीहरू लिस्टेड हुनुपर्ने धेरै छ जुन भइरहेको छैनन् प्राइभेट सेक्टरबाट नै, पब्लिक सेक्टरबाट पनि। इभन पब्लिक सेक्टरकै कति कम्पनीहरू राम्रोसँग क्यापिटल फर्मेसनमा आइसकेका छैनन्। तपाईँ ठुल्ठुलो कम्पनीहरू जस्तो आरबिसिएलले हेर्नु, अब आरबिसिएलको त्यो अवस्था छ, आरबिबी ब्याङ्क नै छैन हाम्रो लिस्टेडमा, अरू पनि धेरै लिस्टेड कम्पनी हुनुपर्ने त्यो आएको छैन होइन। जस्तो अब केयुकेएल छ, त्यस्तै अरू पनि अरू कति जलविद्युत आयोजनाहरू पनि पुरानो जलविद्युतहरू आएको छैन र अरू प्राइभेट सेक्टरका लिमिटेड कम्पनीहरू पनि लिस्टेड भइसकेका छैन र लिस्टेड हुनुपर्ने छ भनौँ न। अब त्यो सब कम्पनीहरू लिस्टेड भयो र त्यसको मार्केट क्यापिटलाइजेसन बढ्दै गयो भने जिडिपी भन्दा त माथि मजाले हुन्छ हो किन? किनभने हाम्रो जिडिपी नै धेरै सानो छ। एउटा स्टडी पर्पसको लागि हुनसक्छ कि बढी भयो, कम भयो अथवा क्रस भयो भने यस्तो के भने ब्यालुन भयो, यो भयो, जुन त्यो खालि स्टडी पर्पस र कुराको लागि मात्र भयो। जसरी त्यो केक काट्ने कुरा आएको थियो नि त्यस्तै कुरा हो कि त्यो मार्केट ट्रेडरले अथवा स्मार्ट मनीले अथवा बिग मनीले त्यस एउटा मार्केटमा हुइम फैलाएर आफ्नो त्यो सेलिङ पोइन्ट भनौँ न, नेप्सेमा सेलिङ पोइन्ट गर्छ होइन, र त्यसको अगाडि नै त्यो सोल्ड आउट गरेर निस्किन्छ क्या। त्यो कुरा हामीले राम्रोसँग इन्भेस्ट गरेका मान्छेहरूले त्यो चाहिँ स्टडी गर्नुपर्छ कि त्यसको कति पर्सेन्टेजमा आउट हुने हो किन, अथवा तपाईँले सेलिङ कहिले गर्ने हो भन्ने कुरा हामी आफैले निर्णय लिने कुराहरू, किन सबैले त बेच्न सक्दैन, त्यो बेला त बाहिर हुन्छ, तपाईँ चाहेको भए त बेच्न सक्नुहुन्थ्यो, तर अब बेच्न गाह्रो हुन्छ। त्यही भएर स्टडी पर्पसले it's okay होइन, मार्केट क्यापिटलाइजेसन र जिडिपी तलमाथि हुनसक्छ होइन। अब यो कुराहरूले हामीलाई एक्सपिरियन्स गराउँदै जान्छ कि मार्केटमा नयाँ नयाँ यस्तो चिजहरू डेभलप गर्ने र मार्केटलाई एउटा ठाउँमा लगेर त्यहाँबाट सेलिङ ल्याउने भन्ने कुरा हुन्छ। तर अहिले पनि नेपालमा लिस्टेड कम्पनीहरू बढ्यो भने हालको हाम्रो जिडिपी थोरै भएकोले गर्दा हामी इजिली क्रस गर्छौँ, एकदम इजिली क्रस गर्छौँ। इभन नयाँ बुलमै यदि नयाँ बुल हाम्रो फर्क्यो भने पनि हामी इजिली क्रस गर्छौँ त्यो 3500 होइन। त्यही भएर त्यो स्टडीको लागि ओके, तर it's not required के।
अनि अशोक दाइ, यही कुरामा भन्दाखेरि एउटा पेज छ इन्स्टाग्राममा, अन्सु इन्भेस्टमेन्ट भन्ने समथिङ थियो, देखेँ, फलो गरेँ होइन। पहिला 3200मा पनि यही मार्केट जिडिपीको बेलुनमा पऱ्यो भनेर फुट्यो। जब उसले चाहिँ 2900 जाँदा 2900 समथिङमा मार्केट बन्द हुँदाखेरि चाहिँ उसले फेरि मार्केट जिडिपीको नजिक आयो भन्यो, त्यसपछि मार्केट तलै खस्यो के।
होइन, त्यो त अब यो संयोगवश पनि हो र त्यहाँ म्यानिपुलेसन पहिले नै बनाएको थियो र त्यस्तै वातावरण बनाइन्छ ठुलो प्लेयरबाट मलाई जस्तो लाग्छ होइन। अब यो अलिक फन्डामेन्टल कुराहरू भयो फेरि, त्यही भएर त्यसरी वातावरण बनाइन्छ जसले गर्दा अरू साधारण इन्भेस्टरहरूलाई लाग्छ कि यस्तो हुन्छ होइन, अनि त्यही अनुसार ऊ प्लानिङ गरेर हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो जिडिपीभन्दा बढी हुनसक्छ मार्केट क्यापिटलाइजेसन, हाम्रो जिडिपी नै थोरै छ एउटा त त्यो बुझ्नु पर्यो होइन। त्यही भएर अनि कति अझ लिस्टेड कम्पनी छँदै छैन, तिनीहरू आयो भने आइपिओहरू आयो थपिँदै गयो भने अरू कम्पनीहरू आयो भने, थप्दै गयो भने हाम्रो इजिली यो 3500 क्रस हुन्छ। जिडिपी जहाँ बसे पनि इजिली जिडिपी क्रस हुन्छ हाम्रो मार्केट क्यापिटलाइजेसनले। म थप्न त्यो चाहेको हो, त्यो संयोगवश मिल्न खोजेको हो त्यो, किनभने म्यानुपुलेसन अथवा त्यो पोइन्ट नै बनाएको उनीहरूको प्लानिङ अनुसार यो फन्डामेन्टली अथवा त्यही केक काट्ने कुरा जस्तै हो कि केक काट्ने होइन कि यहाँ सेयर लगात।
यसलाई यस्तो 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 गरौँ न है अशोक सर, विष्णु सर, मैले रिक्वेस्ट गरेँ दुवैजनालाई, किनकि यो जहिले पनि मेरो यो लर्निङ प्लेटफर्म जस्तो होस् भन्ने तरिकाले गर्छु। यस्तो अब आएर अघि कसले हाम्रो कसले हो हाम्रो मन्दिप सर क्या होइन, मन्दिप सरले कुरा निकाल्नुभयो, बलुन कतिखेर क्रिएट हुन्छ यो सेयर मार्केटको लागि? बलुन भने त तपाईँको उचालिनु, हावा भरिनु भने हुन्छ, अन्नेसेसरी चाहिँ मार्केट बढ्यो भनेर। त्यो ब्रस चाहिँ के बलुन कतिखेर क्रिएट हुन्छ विष्णु सर? अशोक सर हजुरलाई आइडिया छ यो अवस्थामा चाहिँ?
अनि बलुन क्रिएट हुने भन्ने कुरा चाहिँ सब्जेक्टिभ हो के, सब्जेक्टिभ हो।
हजुर विष्णु सर प्लिज यो गर्नु त, कि धेरैलाई सिक्ने मौका पनि पाइन्छ क्या।
बलुन कसरी क्रिएट हुन्छ भन्ने कुराहरू त्यो चाहिँ कस्तो हो भन्दाखेरि अब यदि चाहिँ के अरे तपाईँको भोलि बिहान तपाईँको इकोनोमिक ग्रोथ, कर्पोरेट अर्निङ्सहरू तिनीहरूलाई फलो नगरिकन बजार चाहिँ लगातार माथितिर गइराख्ने हो भने we can say that it's a kind of the balloon, जुन चाहिँ इकोनोमिक ग्रोथ या तपाईँको कम्पनीको कर्पोरेट अर्निङ्सहरूलाई चाहिँ यसले जस्टिफाई गरेको छैन भनेर हामीले भन्न सकियो कि सब्जेक्टिभ एनालाइसिस हो। बलुन कतिखेर क्रिएट हुन्छ भन्ने कुराहरू त यत्तिकै त कसरी भन्न सकियो त? यदि भयङ्कर राम्रो इकोनोमिक ग्रोथको आउटलुक छ भने त बलुन्सहरू क्रिएट हुँदैन।
मन्दिप सर बुझ्नुभयो तपाईँले? तपाईँको पनि क्वेसनको एन्सर होस् भनेर मैले सोधेको। खास यो बलुन भनेर निकाल्नु भयो, तल बसेको मान्छेहरूले पनि थाहा पाउनुहुन्छ पछि पछि गएर, खास त्यो भएर। अशोक सर केही थप्ने हो हजुर?
अब अर्को केही क्वेसन आयो भने विष्णु सरले पनि भन्नुहुन्छ होला। केही तलबाट केही क्वेसन छ कि अरू?
होइन, यो बलुनको बारेमा केही भन्नुहुन्छ त? बलुन कतिखेर क्रिएट हुन्छ भनेर?
बलुन अब जस्तो भन्नु न, अब त्यो बेला कोभिडको बेलामा एक किसिमको बेलुन त भन्न मिल्छ हल्का होइन, किनभने त्यो बेला केही इकोनोमिक एक्टिभिटिज थिएन, त्यहाँ अर्निङ भनौँ न कर्पोरेट अर्निङहरूको ठुलो डेभलपमेन्ट देखिरहेको थिएन, तर मार्केट त सुई सुई गएको थियो नि। तपाईँको बिस्तारै 1300बाट 1800 गयो, 1800बाट बिस्तारै बढ्दै बढ्दै 2400-2500 गयो, फेरि 3000को, फेरि हल्का चेन्ज भइरहेको थियो नि। त्यो एक किसिमको भन्न मिल्थ्यो, तर त्यो भन्न मिल्दाखेरि पनि त्यहाँ फन्डामेन्टली अथवा केही संस्थाहरूले अब के गर्यो भने झ्याप्पै भइरहेको सिस्टमहरू को भनौँ न लिमिटहरूलाई सोझै कोल्याप्स गरिदियो अथवा एकैचोटि रेस्ट्रिक्ट गर्दा अब त्यो क्र्यास, त्यो बलुन क्र्यास भन्ने कि त्यो संस्थागत बेइमानी भन्ने के, जसले
Policy crash.
एउटा सेक्टरलाई ह्याम्पर गरेन नि, त्यो त इन्डस्ट्रीलाई पनि गर्यो, ब्याङ्किङ सेक्टरलाई पनि गर्यो, अरू सबै सेक्टरलाई गर्यो र पछि गएर त अब हामी नै ध्वस्त भएन भने सेयर मार्केट नै ध्वस्त भयो होइन। त्यो त बेइमानी थियो, बेइमानी थियो होइन। एउटा पोलिटिकल नियरेस्ट कुराको आधारमा तिनीहरू एक्सन लिएको थियो होइन। आज पनि कर्पोरेटहरू अर्निङ त बढे छैन होइन, कर्पोरेटहरू त अर्निङ नबढे पनि अहिले फ्रिडम दियो किनभने क्यास रिजर्भ भयो भनेर होइन। तर कहाँ कर्पोरेटहरूको रिटर्न बढ्यो र बढे छैन नि, अझ कमै छ होइन। पहिलाभन्दा कोभिडको टाइमभन्दा पनि कम छ एक किसिमले हेर्ने हो भने। सबैको इपिएस हेरौँ त पहिलाको तुलनामा धेरै कम छ, हो किन? त्यही भएर त्यो एउटा बेमानी थियो जस्तो लाग्छ। त्यसलाई बलुन भने पनि भयो अथवा त्यो फन्डामेन्टली पोलिटिकली डाइभर्टेड भनौँ न, त्यो एउटा क्र्यास गराइएको थियो कि मार्केटलाई, किनभने त्यो सरकारबाट बाहिर हुने बित्तिकै त्यो क्र्यास गराइएको थियो कि। त्यो त बेमानी हो, देशलाई डुबाइयो नि।
सर म्याम हजुरहरूको तल केही क्वेसन छ भने ह्यान्ड राइज गर्नु न है, नभए म एकछिनपछि अब रुम इन गर्नतिर लाग्छु।
एउटा मलाई सोध्न मन लागेको थियो विष्णु सर, यो खास फेरि तल नरिसाउनु है कसैले, यो सेयर मार्केटसँग यो होइन, म पनि अब डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपले रिलेटै छु है। मलाई पनि यो एउटा मैले जोड्न खोजेको चाहिँ यो अलिकति बुझिनँ कि सर अशोक सरलाई पनि अस्ति कहाँ डिस्कस गर्दै हुनुहुन्थ्यो, म ती सोधौँला भनेको थिएँ। सानो रुममा अलिकति आफ्नो छलफल गर्न अलि राम्रो पनि हुन्छ। युनिलिभरको फर इक्जाम्पल कुरा गरौँ होइन, 1700 कति 1783 कति डिभिडेन्ड डिक्लेयर गर्यो, त्यो एज अ इन्भेस्टर प्रोस्पेक्टिभ ठिकै छ भनौँ होइन विष्णु सर, अशोक सर, तर लिसनर्स प्यानलमा हुनुभएको सबै सर म्यामहरू, यसबाट लाइक प्रफिट मार्जिनसँग रिलेट गर्न सकिन्छ विष्णु सर? कन्ज्युमर इन कन्ज्युमरसँग चाहिँ कति चाहिँ प्रफिट लिँदो रहेछ भनेर लाइक मैले अब त्यो डाइरेक्ट सोध्नै कस्तो अप्ठ्यारो लाग्यो कि विष्णु सर, बुझ्नुभयो मेरो क्वेसन?
होइन, त्यो तपाईँको प्रफिट मार्जिन कति लिँदो रहेछ भन्ने कुरा होइन कि त्यो त तपाईँले ब्यालेन्स सिटबाट हेर्नुहोस् न प्रफिट मार्जिन कति पाउँदो रहेछ भन्ने। डिस्ट्रिब्युसनलाई चाहिँ प्रफिट मार्जिनसँग कहाँ दाज्नु भयो त? उसले बिजनेस त भोल्युम मिलेन, मिलेन, कसरी मिल्यो त?
अनि रिलेट त प्रफिट मार्जिनले नै गरेर रिजर्भ क्रिएट गरिदिने होइन र विष्णु सर?
पहिला चाहिँ तपाईँले त्यसको टोटल ट्रान्जेक्सन टर्नओभर कति गर्यो, त्यसमा कस्ट अफ गुड्स सोल्ड कति छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ, नेट प्रफिट मार्जिन कति छ भन्ने त्यहाँबाट क्यालकुलेट गर्नुहोस् न। एबनर्मल प्रफिट मार्जिन उसले लिएको हो भने त्यो नेट प्रफिट मार्जिनबाट थाहा हुन्छ क्यालकुलेसन, होइन? अब उसको ब्यालेन्स सिट, उसको ट्रान्जेक्सन क्यापिटल सानो छ, ट्रान्जेक्सन ठुलो छ, मैले गर्ने त तपाईँको ठुलो ट्रान्जेक्सन गरेको छ, धेरै ठुलो लेभलको चाहिँ भोल्युममा काम गरेको छ, होइन? क्यापिटल त 1 करोडको भए पनि त उसले 100 करोडको काम गर्न सक्यो नि त, त्यसमा कुनै बन्देज त छैन। हेर्नुहोस्, भनेपछि उसको म्यानेजमेन्ट एफिसियन्सी, उसको प्रडक्टको सेलिङ आदि इत्यादिबाट चाहिँ तपाईँको सेयर होल्डर्सहरूलाई प्रफिट म्याक्सिमाइज गरेको, सेयर होल्डर्सको प्रफिट म्याक्सिमाइजेसन उसको मार्जिनसँग नोवेयर कोरिलेटेड। मार्जिन त के हो भनेर भन्दाखेरि तपाईँको नेट प्रफिट र उसको सेल्स टर्नओभरलाई हेर्नुहोस्, त्यहाँबाट निकाल्नुहोस् न नेट प्रफिट मार्जिन कति रहेछ भन्ने कुराहरू। यदि त्यहाँ चाहिँ एबनर्मल मार्जिन देखिएको छ भने कन्ज्युमर प्रडक्ट्समा चाहिँ एबनर्मल मार्जिन खायो भनेर भन्न सक्नुभयो।
हजुर। ए युनिलिभरबाट चाहिँ तल बस्ने सर म्यामहरू कतिको फलो गर्नुभएको थियो? एउटा कुरा चाहिँ सिक्न पाउनुभयो है तपाईँहरूले, अथवा मैले पनि सिक्न पाएँ। एकचोटि बिचमा युनिलिभरले अथोराइज क्यापिटल बढाएको थियो, सबैको आशंका सायद यो रुममा पनि विष्णु सरले सेयर स्प्लिटको यो बोनससँगसँग चाहिँ हुनसक्ने आशंका चाहिँ भनिदिनु भएको थियो, डाइरेक्टली चाहिँ लिङ्क कसैले पनि गरे पनि होइन। त्यतिखेर सानो तल लिसनर्स प्यानलहरूले कसरी बुझ्नु भएको थियो त्यतिखेर, मलाई त्यतिखेर सोध्नु भएको थियो यो के हो भनेर। अथोराइज क्यापिटल युनिलिभरले बढाएको थियो, सबैको शङ्का के भएको थियो भन्दा युनिलिभरले कि राइट सेयर दिन्छ कि बोनस सेयर दिन्छ भनेर भन्नुभएको। खास थाहा पाउनु भयो है, अथोराइज क्यापिटल बढाउने सेयर डिक्लेयर हुँदैन। हजुर माइक अन केही बोल्नु
हजुर, विष्णु सरको कुरा एकदम 100% राइट छ होइन।
प्लिज प्लिज गर्नु होला।
अब मैले अहिले सरस्वती ठ्याक्कै क्यालकुलेसन गरेको सायद लगभग 29% जति छ होइन, उसको मार्जिन जस्तो देखियो आफ्टर अल एक्सपेन्सेस। अब त मैले क्यालकुलेसन गर्दै थिएँ, तर मैले लगभग भनेको भनौँ न 30%भन्दा तलै छ होइन, अझ हेर्नुपर्ने हुन्छ। तर अर्को मैले इन्भेस्टमेन्टको नाताले, इन्भेस्टरहरूको नातामा तल प्यानलमा धेरैजना हुनुभएकोले म के भन्छु भने कि जस्तो कि कसैले युनिलिभरमा 5 लाख इन्भेस्टमेन्ट गर्यो 10 किताको लागि र त्यही 5 लाखमा तपाईँको एनटिसीको कति किता आउँछ होइन, 8 9 कति 6 9 54 500 चान्चुन किता आउँछ होला। त्योमा गरेको इन्भेस्टमेन्ट र त्यही क्यास मार्जिन क्यासको लागि तपाईँले एसएचएलमा इन्भेस्टमेन्ट गर्नुभयो र त्यही क्यासको लागि स्ट्यान्डर्ड चार्टरमा इन्भेस्टमेन्ट गर्नुभयो, क्यालकुलेट र इन्भेस्ट गर्नु होला भनेर म लगभग 5 4वटा कम्पनी जहाँ कि क्यास डिभिडेन्ड दिनमा अलि माहिर, अलि बढी नै दिने हिसाबले दिन्छन् भन्ने त you will get more भन क्यास अन तपाईँको युनिलिभर र तपाईँको एनटिसीमा then तपाईँको त्यो उसको स्ट्यान्डर्ड चार्टर र तपाईँको एसएचएलमा सोल्टीको होटलमा।
किन त्यस्तो भइरहेछ भने एउटा त सोल्टीको तपाईँको फेस भ्यालु नै कम छ, 10 रुपियाँ छ, प्राइस त्यहाँ माथि छ होइन। त्यस्तै गरेर अब अहिले भर्खरै एनाउन्स गरेको 1714% क्यास डिभिडेन्ड युनिलिभरको तपाईँको 3.44% जति आइरहेको थियो होइन अस्ति भन्दाखेरि त्यही हाराहारीमा यदि तपाईँको 900 रुपियाँ 910-15 रुपियाँको एनटिसी तपाईँ 5 लाख इन्भेस्ट गरेर किन्नुभयो भने यदि 40% दियो भने त्यो 4.44% प्राइसको मार्केट प्राइसको आधारमा रिटर्न देखिन्छ कि भन्दा त्यो पनि 19-20 हजार रुपियाँ, त्यहाँ पनि युनिलिभरमा 19-20 हजार आउँछ। तर स्ट्यान्डर्ड चार्टरले मानव 20% दियो भने अथवा 25% दियो त्यति आउँदैन। त्यस्तै गरेर सोल्टी 30% दियो, बोनस दियो, बोनस आखिर एडजस्ट हुने मार्केटले ड्राइभ गरेर प्राइस मात्र पनि बेनिफिट हुने भयो, नत्र भने त्यहाँ थोरै 2500 3000 रुपियाँ मात्र आउँछ। त्यो हेर्दाखेरि क्यास डिभिडेन्ड कम्पनीमा को छ मैले राम्रो, उसको सबै हिसाबले बुक भ्यालुको हिसाबले पनि राम्रो छ, युनिलिभरभन्दा पनि राम्रो छ। तर युनिलिभरको प्राइस एउटा बिल्डअप गरिसकेपछि अब त्यहाँ सप्लायर पनि हुँदैन होइन, बेच्ने पनि थोरै हुन्छ, किन्ने पनि थोरै हुन्छ, किनिसकेपछि बेच्न गाह्रो हुन्छ। तर एनटिसी तपाईँ बाई गरिसक्नुभएछ भने तपाईँलाई बेच्न पनि सजिलो हुन्छ, किन्न पनि सजिलो हुन्छ र तपाईँले दिएको क्यास डिभिडेन्डहरू तपाईँले प्रोफिटमा घर लान पाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो सानो हामी डिस्कसन गरिरहेको थियौँ र त्यो जोड्न चाहेँ यहाँ। र युनिलिभरको एक्चुअल मार्जिन कति छ भनेर म एकचोटि फेरि क्यालकुलेट गरेर कुनै बेलामा भनौँला, तर अहिले चाहिँ 30%भन्दा कम छ जस्तो लाग्छ मार्जिन हेर्दा।
ए हस् अशोक सर, thank you है त। तल यहाँनिर क्वेसन तल सर म्याम माथि आउनु न है, यो रजनीश मिश्रा सर, यो मलाई कोही टेक्निकलको त्यति आउँदैन, म त्यही पनि म भनिदिन्छु। यो विष्णु सरलाई प्रश्न राखिदिनु भन्ने छ। यो प्रश्न विष्णु सरलाई, नियो वेब थ्योरी र यो धेरै लामो हुन्छ क्या एन्सर दिँदाखेरि पनि। नियो वेब थ्योरी र इलिट वेब थ्योरीमा डिफ्रेन्स के के कुरामा छ विष्णु सरलाई सोधिदिनु न भनेर राख्नु भएको रहेछ कञ्चन भट्टराई सरले। विष्णु सर एन्सर गरिदिनुहुन्छ र? हेलो, हजुर केही छ भने राख्नु होला।
हजुर नमस्ते। हजुर, मैले पनि विष्णु सरसित अलिकति के क्वेसन भन्दा अब यो मार्केटको अहिले चाहिँ डाउन ट्रेन्ड देखिरहेको छ, यो कहिले जस्तोतिर इन्ड हुन्छ होला? सरको टेक्निकल्ली के भन्छ, सरको टेक्निकल एनालाइसिसले कहाँसम्म पुग्छ होला र कहिले सेयर अलिकति माथि जान थाल्छ, के सरले देख्नु भएको छ त्यो क्वेसन। अनि एउटा यो सरको यो म्युचुअल फन्ड जुनवाला स्किम छ, यसमा चाहिँ नेपालीहरूले इन्भेस्ट गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने कसरी मिल्छ र यसको अलिकति यसको बारेमा भनिदिनुहुन्छ कि भनेर।
तपाईँको अब यो के थियो अरे पहिलो प्रश्न?
पहिलो प्रश्न सर, यो नेप्से जुन अहिले डाउन ट्रेन्डमा देखिराखेको छ, यो डाउन ट्रेन्ड चाहिँ कहाँ गएर इन्ड हुन्छ होला, के सरले देख्नु भएको छ, कुन पोइन्टसम्म नै यसको इन्ड होला र अनि हामीले इन्भेस्ट गर्दा हुन्छ होला भन्ने एउटा टेन्टेटिभ पोइन्ट सरले देखेको।
अर्को 2-3 हप्ताभित्रमा चाहिँ ठिक होला। अब 2-3 हप्ताभित्रमा डाउन ट्रेन्डहरू एन्ड अब भन्नुपर्दाखेरि होइन, धेरै तल नजाला भन्ने नै आशा हो, धेरै तल चाहिँ सायद नजाला।
विष्णु सर अलिकति लो पोइन्टसम्म जाला भनेर अलिकति दोस्रो लो चाहिँ यतिसम्म चाहिँ जान सकिन्छ कि भनेर के भन्नु?
होइन, त्यो तपाईँको अहिलेको मैले सुरुमै भनिसकेको छु, इनिसियल एस्टिमेसनमा चाहिँ तपाईँको 2400 प्लस माइनस 30-40 अङ्क 50 अङ्क जति लगाउनुहोस् न।
ए हस् सर, हस् हस् विष्णु सर कन्टिन्यू गर्नु होला, उहाँले राम्रो क्वेसन सोध्नु भएको छ है कटप्पा सर, अर्को पनि सोध्नु होला।
अनि अर्को चिज चाहिँ अब फन्डको जुन कुरा हो, नेपालमा बसेको नेपालीहरूले नेपालमा कमाएको पैसाबाट इन्भेस्टमेन्ट गर्न चाहिँ तपाईँको कानुनी रूपमा एलाउड छैन। मैले त्यो चाहिँ तपाईँहरूलाई क्लियरली भनिदिएँ है।
ओके सर, अनि सरलाई अर्को क्वेसन पनि, सरले अब इन्डियन स्टक मार्केट पनि क्लोजली हेरिराख्नु भएको हुन्छ, सरको एनालाइसिसहरू विगतमा पनि आइराखेको हुन्थ्यो। सर, जस्तो 2014देखि 16-17तिर म पनि दिल्ली बस्दाखेरि इन्डियाको स्टक मार्केटहरू लगभग फोर पछि गभर्मेन्ट चाहिँ आधार कार्ड म्यान्डेटरी गराएको हुनाले आधार कार्ड त्यतिखेर लिइएन र पछि अकाउन्ट्स यत्तिकै आधार लिङ्क गर्नुपर्ने हुनाले अकाउन्ट चलाउन पाइएन। त्यसले गर्दा अहिले मैले गरिरहेको 2014मा लेभलमा थियो, त्योबाट कहिल्यै पनि बियरिसमा चाहिँ मैले देखिनँ है। आज 2024सम्म आउँदा पनि सधैँ हाई मात्रै देखिराखेको छु भने नेपालको मार्केट यो विज्ञहरूले भन्नुहुन्छ 2 वर्ष चाहिँ बियर अथवा 3 वर्ष बियर, फेरि बुल अनि फेरि बियर, यो नेपाली मार्केटमा मात्रै किन यस्तो लागु हुन्छ सर? कहिले बुल कहिले बियर, यो साइकल जस्तो?
अनि नेपालको इकोनोमी नै साइक्लिकल छ त के गर्ने त? कसलै पनि तपाईँको सस्टेनेबल ग्रोथका पोलिसिजहरू कहिले बनेका छन् त नेपालको मार्केटमा भनेर आफैलाई प्रश्न गर्नुहोस् न, होइन? त्यो भएर पनि हो।
सर, अब जब अब मार्केटले बटम लगाएर माथि गइसकेपछि हजुरले चाहिँ अब कुन सेक्टरहरू चलाउन होइन सर, लगानी गर्दा कुन सेक्टरलाई चाहिँ बढी दिएर चाहिँ गर्न सकिन्छ, हजुरको पर्सपेक्टिभबाट के छ विष्णु सर, त्यस्तो के?
ब्याङ्किङ र सेक्टर चाहिँ अलिकति कम्पेरिटिभली गर्लान् पनि होलान् भन्ने हिसाबले मैले हेरिराखेको छु।
हेलो।
विष्णु सर, म एउटा क्वेसन सोध्छु ल।
ल ल, प्लिज।
म त्यो अस्तिको बुलमा इन्ट्री गरेँ हो कि मार्केटमा। मैले त्यस्तो बुल बियर त देखाएको छैन, त्यही कोरोनाको बेलाको बुल र त्यो बियर देखेको हो। अनि मैले चाहिँ त्यो एउटा कुरा रियलाइज गरेँ कि त्यो सोध्दैछु, हुनसक्छ नहुनसक्छ। त्यो जब बियरिङ मार्केट हुन्छ त्यो चाहिँ तपाईँको 3 इयर्ससम्म चलिरहेको हुन्छ कि त्यो घट्ने क्रम चाहिँ 3 years, 3.5 years जस्तो चलिरहेको हुन्छ होइन। तर जुन बुल हुन्छ नि त्यो बुल चाहिँ तपाईँको 11 महिना जस्तो लगभगमा सकिएको थियो कि। त्यस्तो चाहिँ बुल चाहिँ किन एकदम छोटो हुन्छ अनि बियरिस चाहिँ किन त्यसरी लामो हुन्छ भनेर सोध्नु खोजेँ क्या मैले।
अनि तपाईँले सबै हिस्ट्री हेर्नु भएको छैन। हेर्नुहोस्, पहिला पहिला के थियो भनेर भन्नुहुन्छ भने लगभग लगभग 50-52 महिना बुल चल्थ्यो होइन। अनि त्यसपछि लगभग 40 महिना बियर चल्थ्यो। पहिलाको प्याटर्नको कुराहरू गर्ने हिस्ट्रीलाई हेर्ने हो भने तपाईँले चाहे त्यो एउटा तपाईँको 1998बाट 2000को बुल मात्रै तपाईँको 2 वर्षको रह्यो, लगभग 21 20 महिना जतिको थियो। होइन भने त्यसपछिको बियर चाहिँ 40-43 महिनाको बियर आयो 2000, सन् 2000बाट 2004सम्म, फेरि 2004बाट 2012सम्म, सरी सन् 2000बाट 2004, 4देखि 8सम्म लगभग 52 महिना गयो। अनि त्यसपछि फेरि तपाईँको 40-43 महिना चाहिँ 2008देखि 12सम्म आयो होइन। अनि त्यसपछि फेरि 2016सम्मको 52 महिना गयो। भनेपछि 50-52 महिनाका हुन्थे। अब यसपालिको जुन चाहिँ तपाईँको बुल चाहिँ अब पछिकोलाई 50 काउन्ट गरेर बुल काउन्ट गर्ने हो भने जम्मा तपाईँको 15 महिना मात्रै टिक्यो होइन। भनेपछि यो पछिल्लो गएको बुल चाहिँ कम समयमा सस्टेनेबल गर्नुपर्ने थियो, त्यो चाहिँ सक्यौँ।
तर अब के अरे फ्याक्चुअल बियर चाहिँ लामा हुने, बुल चाहिँ छोटा किन भइरहेको छ भन्ने कुराहरू होइन हो। हामीले 1998बाट यदि बजारलाई हेर्ने हो भने जुन मसँग डेटा एभाइलेबल छ त्यो अनुसार कुरा गरेको, त्यति बेलाको मार्केट डेटा एभाइलेबल भए अनुसार त्यहाँबाट हामीले हेर्ने हो भने पहिलो बुल चाहिँ लगभग लगभग 21 महिना जति 20 महिना जतिको थियो। त्यसपछिका अरू बुलहरू 52 52 महिनाका थिए, अरू दुईवटा बुलहरू बियरहरू चाहिँ 40 40 महिनाका थिए। त लामो बियर मार्केट बारम्बार रिपिट भइराख्ने र छोटो समयमा रिपिट हुने र त्यो बियर मार्केटहरू लामो समय लिने चाहिँ नेपालको मार्केटको क्यारेक्टर हो त भनेर भन्दाखेरि त्यो चाहिँ बारम्बार प्रमाणित गरिएको छ होइन। अब किन भइदियो भनेर हामीले त्यसको प्रश्नको उत्तर खोज्ने हो भने यही नै हो, हाम्रो चाहिँ पोलिसी कन्टिन्युएसन स्टेबिलिटी छैन। तपाईँको एकदमै मार्केटको जुन चाहिँ फ्याक्टर्सहरू हुन्, इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू, त्यो तपाईँको ब्याङ्किङ सेक्टरको लिक्विडिटीसँग चाहिँ बढी एसोसिएटेड छ। तपाईँको कम्पनीजका ग्रोथहरूभन्दा पनि मार्केटमा पैसाको बहाव कस्तो छ त भन्ने हिसाबले चाहिँ ती फ्याक्टरहरूले बढी इन्फ्लुएन्स गर्छ। सायद त्यही नै कारण होला नेपालमा चाहिँ बारम्बार तपाईँको लिक्विडिटिजहरू टाइटनिङ भइदिने अनि त्यसपछि लिक्विडिटीहरू लुजनिङ भइदिने होइन, घरि चाहिँ इकोनोमीमा चाहिँ राम्रो खालको डिमान्ड्सहरू देखिने, घरि चाहिँ इकोनोमीको डिमान्डहरू सबै सेलाएर जाने होइन। अनि बारम्बार चाहिँ हामीले चाहिँ फरेन एक्सचेन्ज रिजर्भ्सहरू चाहिँ कहिले चाहिँ एबनर्मल्ली बढ्ने, कहिले चाहिँ एबनर्मल्ली घट्ने, यी खालका चिजहरू चाहिँ बढी इन्फ्लुएन्सिङ फ्याक्टर्सको रूपमा काम गरिराखेको छ भन्ने चाहिँ मेरो कन्क्लुजन हो।
को बेदु सर आउनु भएको छ, एकचोटि बेदु सरतिरबाट जाउँ। बेदु म्याम, हजुरको सिधो क्वेसन। ओमशिला म्याम।
हजुर हजुर हजुर, मैले सकाएँ।
हस्, thank you है त विष्णु सर। बेदु सर, हजुरको केही छ? रदी सर नमस्कार, हजुरको केही छ भने राख्नु होला है प्लिज।
Thank you sir. मेरो विष्णु सरलाई as usual normal question sir, elite वेभको हिसाबले अहिले नेप्सेलाई एनालाइज गर्दाखेरि के छ सर प्रोस्पेक्टिभ हिसाबले? मलाई त्यो बढ्छ घट्छ भन्दाखेरि पनि एउटा भनौँ न थ्योरिटिकल पोइन्ट अफ भ्यूले हामी कुन स्टेजमा छौँ र फ्युचर कोर्स कस्तो हुन्छ भन्ने जस्तो हो, not from trading point of view or buying or selling पर्सपेक्टिभबाट चाहिँ होइन।
हामी चाहिँ 2012 चाहिँ तपाईँको 2016मा सिद्ध्यायो वेभ वान, अनि त्यसपछि फेरि वेभ टू चाहिँ 2020मा सिद्ध्यायो। वेभ थ्री भित्र पनि फेरि प्राइमरी डिग्रीको वान र टू बनाएर प्राइमरी डिग्रीको थ्री जाने बेलामा त्यसमा पनि पाँचवटा वेभ हुन्छन्। त्यो पाँचवटा वेभ मध्ये पहिलो वेभ चाहिँ तपाईँको 2021मा सिद्ध्यायो। त्यसपछि त्यसको दोस्रो वेभ, प्राइमरी डिग्रीको दोस्रो वेभ चाहिँ 2000 यो अहिले स्टार्ट भयो होइन। अब त्यो प्राइमरी इन्टरमिडिएट डिग्रीको तेस्रो वेभ जाने कुरामा प्राइमरीभित्रको तिनको इन्टरमिडिएट डिग्रीको तिन, त्योभन्दा सानो डिग्रीको तिनको क्यालकुलेसन गर्दाखेरि त्यसमा पनि पाँचवटा वेभ हुन्छ। त्यो भनेर मैले त्यसरी व्याख्या गरेँ।
ओके, फर्स्टको भनौँ price difference was around 1000 points होइन, from 2030 to around 3050। So भन्दाखेरि नेक्स्ट वेभको तपाईँको अहिलेको यदि अहिलेको एक्जिस्टिङ जुन हाम्रो करेक्सन पोइन्ट छ at 0.618 retracement level 2420तिर आउँछ। सो 2400।
तपाईँले कहाँबाट काउन्ट गर्नुभयो भन्ने हो, 2420 होइन, 2370 हुन आउँछ।
ओके फाइन, ठिक छ। सो 2370बाट हजुरको हाम्रो यदि फर्स्ट वेभको डिफ्रेन्सियल एराउन्ड 1000 पोइन्ट्सलाई चाहिँ भनौँ न रफली यदि मैले मान्ने हो भने, किनभने क्यालकुलेसन मैले अहिले एक्ज्याक्टली गरिरहेको छैन, सो एराउन्ड 16,000 गर्ने हो भने it comes around 4000 index. So सरको क्यालकुलेसन के म्याथमेटिकली म एकदम ठिकको छेउछाउ छु कि I am totally off guarded?
के भन्नुभयो फेरि भन्नुहोस् त मलाई।
मैले चाहिँ के भन्दैछु भने यदि हजुरले भन्नुभयो भने 2370बाट यदि त्यो पोइन्टलाई लिने हो भने र हाम्रो वेभ वानमा around from rise was around points, so 1000 point र अहिले हाम्रो रिट्रेसमेन्ट एराउन्ड 0.618% जति अलमोस्ट भइसकेको छ अर नियर एबाउटमा छ भनौँ न। सो त्यो पोइन्टलाई लिएर फर्स्ट वेभको 1000 पोइन्टलाई यदि 1.618 टाइम्स गर्ने हो भने 1600 र 2370मा जोड्दाखेरि एराउन्ड 4000को लेभलमा आउँछ त्यो। सो अहिलेको करेन्ट वेभको वेभ थ्रीको हाई पोइन्ट समथिङ एराउन्ड 4000को लेभलमा हुन्छ कि भनेर मैले सोध्न खोजेको।
हो, त्यही नै हो, त्यही नै हो। 1.618बाट क्यालकुलेट गर्नुहोस् न, ठिक कुरा क्यालकुलेसन गर्नुभएको छ।
त्यो गर्दाखेरि 4000को छेउछाउ आउँछ, not in the exact numbers but around 4000।
Exactly, exactly.
Okay sir, okay, thank you so much.
एउटा क्वेसन आएको रहेछ म
सोध्नु पर्दैन।
त्यो लङ टर्ममा नेप्सेले 10 इयरको पिरियडमा पनि होला 10 इयरमा राम्रो बेनिफिट लिन।
ए त्यो कम्पनीहरू त यो रुममा है, तपाईँले त्यो कम्पनीहरू चाहिँ भन्नुहुन्न कसैले पनि है। फ्रेङ्कली भन्दाखेरि अरू चाहिँ के थियो त्यो भनिदिनुहुन्छ होला। अनि त्यो दसैँमा किनकि त्यो स्क्रिप्टहरूको नाम चाहिँ खास गरी अलाउड गर्न दिएको छैन पार्टिकुलर त्यो कुनै सब्जेक्ट नभइकन है। अघि त्यो युनिलिभरको एउटा उदाहरण विष्णु सरको ऊ आयो। यो रुममा तपाईँहरू कतिको पहिला ऊ हुनुहुन्छ यहाँ, खास गरी स्क्रिप्टको कुरा चाहिँ गर्न दिँदिनँ म है। र यो अघि युनिलिभरको चाहिँ खास के हो भनेर त्यो ट्विटरमा एकजनाको स्ट्याटस थियो, त्यो मैले आफ्नो तर्फबाट क्वेसन मात्र गरिदिएको, त्यो अलिकति लर्निङ पनि हुन्थ्यो भनेर पनि गर्दा है। त्यो युनिलिभरको मैले एडभर्टिजमेन्ट गर्न पनि खोजे होइन। अघि लगभग म यो स्क्रिप्टको नाम चाहिँ यो कम्पनी यो रुममा चाहिँ लिन दिन्न है। यो तपाईँहरूले अर्को रुमतिर भेट्नुभयो भने सरलाई सोध्नु होला। अहिले विष्णु सर, यो दसैँको अर्को पार्ट चाहिँ म सोधिदिनुहुन्छ होला अम्सिला म्यामले। अर्को पार्ट चाहिँ सोधिदिनु त म्याम, स्क्रिप्टको बाहेक नेपालको बजारको बारे विज्ञ।
10 इयर्समा चाहिँ बजार के हुन्छ भन्नुभएको छ कि उहाँले? लङ टर्ममा नेप्सेलाई कस्तो देख्नुहुन्छ 10 इयर्सको पिरियडमा भन्नुभएको छ क्या।
विष्णु सरको फोन आएको थियो कि रुममा हेरेँ। ए के अशोक सरले मलाई पनि चाहियो। कुलबोईले सोध्नु भएको रहेछ, लङ टर्ममा नेप्सेलाई कस्तो देख्नुहुन्छ 10 इयर, अनि त्यस्तो ब्लु चिप कम्पनी चाहिँ हटाएर के छ लङ टर्म भ्यूमा कस्तो छ विष्णु सर? समग्रमा यही क्वेसन त होला नि नेप्से क्वेसन त फेरि एन्सर त त्यही गभर्मेन्टको पोलिसीमै ठोकिने त होला नि। विष्णु सर, त्यो क्वेसन गरिदिनुहुन्छ होला एन्सर, अब राखिहाल्नु हो। लङ टर्म प्रोस्पेक्टिभले सेयर मार्केट नेप्सेलाई।
के भन्नु लङ टर्ममा?
हरिदाई हुनुहुन्छ कि रजनी सरले तल क्वेसन राख्नु भएको रजनी सर रहेछ है, न्यु थ्योरी र वेब थ्योरीको के अरे इलेट वेबको त्यो क्वेसन पनि गरिदिइहाल्नु भयो त्यो एन्सर। अरू कसैको केही छ भने राख्नु होला है, नभए म रुम इन गर्नतिर लाग्छु।